हेलो सबैलाई नमस्ते, गुड मर्निङ। यहाँ गुड मर्निङ छ है। म हिजो लाइभ आउँछु भनेको थिएँ तर आउन सकेन। मैले अस्ति भने जस्तै म अहिले नयाँ अस्पतालमा आएको छु। यो अस्पताल भनेको चिल्ड्रेन मेमोरियल अस्पताल हो। यो वार्सोको सबभन्दा ठुलो बच्चाको अस्पताल हो। हामी अहिले यहाँ आएका छौँ। नानु सुतिरहेको छ है, भर्खरै उसको एउटा सानो दबाई पाएको छ। अब हामी यहाँ खास यो अस्पतालमा किन आएको भनेर मैले खास तपाईँहरूलाई मेडिकल अपडेट दिन खोजेको थिएँ। हिजो मैले सकेन, हिजो म अलिक बिजी नै भएँ है। म आज दिँदैछु। मैले अस्ति पनि भनेको थिएँ होइन, नानुको रोग बढिरहेको छ होइन। त्यो रोग बढेको हुनाले यसलाई कम गर्नलाई दबाई दिनुपर्ने हुन्छ होइन। अब जिन थेरापी भनेको अल्टिमेट थेरापी हो, फाइनल थेरापी हो, तर त्यो पाउनलाई टाइम लाग्छ। त्यसको लागि हामीले पैसा कलेक्ट गर्नुपर्ने हुन्छ होइन, अथवा फन्ड गर्नुपर्ने हुन्छ, अथवा कसैलाई हामीलाई अब च्यारिटी अनुसार दिनुपर्ने हुन्छ होइन। अब त्यो नभएसम्म हामीले जिन थेरापी दिन मिल्दैन। तर जिन थेरापीको लागि टाइम लाग्ने भएको हुनाले नानुको रोग बढ्न नदिनलाई एउटा अल्टरनेट थेरापी भन्छ होइन, त्यसलाई हामीले स्पिनराजा भन्छौँ है। त्यो दबाई चाहिँ पोल्यान्डमा पाउँछ। हो, त्यही दबाईको लागि नै हामी खास यहाँ पोल्यान्ड आएको थियौँ नेपालबाट है। करिब आज 2.5 महिना भयो र आज हामीले यति धेरै सङ्घर्ष गऱ्यो, मिहिनेत गऱ्यो होइन। हामीलाई यहाँ धेरै विदेशीहरूले हेल्प गर्यो, फाउन्डेसनले हेल्प गर्यो र बल्ल बल्ल नानु चाहिँ आजदेखि स्पिनराजाको लागि क्वालिफाई भयो र आज उसले दबाई भर्खरै पाएर अलिक हल्का सेडेसन दिएको छ उसलाई, त्यो भएर सुतिरहेकी छिन्। ढाडबाट सुई लगाएर ढाडबाट दिन्छ यो दबाई है, अलिकति दुख्छ पनि, तर आजदेखि नानुको यो दबाई सुरु भयो। अब स्पिनराजा भनेको जिन थेरापी जस्तै जस्तै त भन्न मिलेन, तर जिन थेरापी जस्तै अल्टरनेट थेरापी भन्छ होइन। यो चाहिँ के हुन्छ भने लाइफ लङ लगाइराख्नुपर्ने हुन्छ होइन। यो एकचोटि लगाएर पुग्दैन। अब आज लगायो नानुले, अब फेरि 2 हप्तापछि लाउनुपर्छ, फेरि अर्को 2 हप्तापछि, अनि 1 महिना, त्यसपछि हरेक 4-4 महिनामा लगाइराख्नुपर्छ लाइफ लङ है त, जीवनभर। जिन थेरापी फेरि के हुन्छ भने एकचोटि लगायो भने पुग्ने हुन्छ होइन, त्यसो लाउनु पर्दैन। त्यही भएर पनि हामीले जिन थेरापी खोजेको हो। तर अब जिन थेरापी पाउनलाई टाइम लाग्ने भयो, त्यही भएर हामीले स्पिनराजा भए पनि दिने भनेर हामी आएको हो। अब यो दबाई दिएपछि नानुको रोग केही हदसम्म बढ्दैन अब है, अब चाहिँ योभन्दा बढी बढ्दैन, ताकि यो एउटै ठाउँमा रहिरहन्छ। र अब हामीले जति सक्दो छिटो जिन थेरापी दिन्छौँ अनि बल्ल नानुको रोग चाहिँ बिस्तारै कम हुन थाल्छ है। अब हामीले स्पिनराजा आजदेखि दियौँ, अब फेरि दिइराख्नुपर्ने हुन्छ होइन। अब जबसम्म हामी पोल्यान्डमा हुन्छौँ तबसम्म दिइराख्ने पर्ने हुन्छ। र यो दबाई दिनलाई हामीलाई चाहिँ विदेशी संस्थाले सहयोग गरेको छ है, धेरै धेरै उहाँहरूको हेल्प छ हामीलाई। पोल्यान्डको एम्बेसीले, सरकारले पनि हल्का हेल्प गरेको छ है। अब नेपाल सरकार त कुरै नगरौँ होइन, नेपाल सरकारसँग मैले केही आश पनि गरेको थिएन, तर यहाँको विदेशी सरकारले मलाई हेल्प गरेको छ। मेन हामीलाई यहाँ फाउन्डेसन हेल्प गरेको छ र दबाई नानुले पाएकी छिन् है। यो दबाई पाएपछि नानुको अब धेरै हदसम्म रोग कन्ट्रोलमा रहन्छ, बढ्न पाउँदैन। र यही बिच हामीले चाहिँ नानुको जिन थेरापीको लागि फन्ड पनि कलेक्सन गर्दै गर्छौँ है, ताकि छिटोभन्दा छिटो यो जिन थेरापी दिन पाइयो। जिन थेरापीको उमेर हद भनेको 2 वर्ष हो, त्योभन्दा पछि दिन मिल्दैन। स्पिनराजा चाहिँ लाइफ लङ दिइराख्नुपर्ने हुन्छ है त। त्यही भएर पनि हामी पोल्यान्ड आएको थियौँ है। अब धेरैलाई होइन इच्छा थियो होइन, किन तपाईँहरू पोल्यान्ड गएको थियो, खास हामी यही दबाईको लागि पोल्यान्ड आएको थियौँ। यो कुन दबाई हो म तपाईँलाई अहिले फोटो पनि राखिदिन्छु है, आफै पनि हेर्न सक्नुहुन्छ। अब यो भनेको यो चिल्ड्रेन मेमोरियल हस्पिटल भनेको यो पोल्यान्डकै सबभन्दा ठुलो बच्चाको अस्पताल हो र यहाँ सबै प्रकारको उपचार हुन्छ, जिन थेरापी होइन, स्पिनराजा, अरू पनि विभिन्न प्रकारको थेरापीहरू हुन्छ। अनि सबभन्दा ठुलो अस्पताल हो यहाँ होइन। अपोइन्टमेन्ट पाउन पनि गाह्रो हुन्छ है, धेरै भिड हुन्छ यहाँ है। अब हामीलाई भाषाको पनि प्रब्लम छ, धेरै कुराको प्रब्लम छ, त्यही पनि हामीलाई जे होस् यहाँ संस्थाले हेल्प गरेर हामी छिटोभन्दा छिटो अपोइन्टमेन्ट पायौँ होइन। अब आएको 2-2.5 महिनामा नै हामीले दबाई पाउनु भनेको ठुलो कुरो हो। तपाईँहरू सबैको मिहिनेत है, तपाईँको सबैहरूले प्रार्थना गरिदिनु भयो उपचारको लागि होइन, यत्रो प्रयत्न गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसले गर्दा पनि भगवान्ले छिटो सुन्नुभयो होइन। यो अल्टरनेट थेरापी स्पिनराजा भए पनि पायो नानुले, के हदसम्म अब उनलाई आराम रहन्छ होइन। अब हामीले अरूभन्दा पनि एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ होइन, थेरापीहरू, भेन्टिलेसन थेरापी, न्युट्रिसन थेरापीहरू गरिराख्नुपर्ने हुन्छ। र हामी चाहिँ जिन थेरापीको लागि पनि प्रयत्न रहन्छौँ होइन। अब छिटोभन्दा छिटो दिन पाइयो भने सबभन्दा बेस्ट हुनेछ है। अब जिन थेरापी नपाउँदासम्म हामीले यही स्पिनराजा भन्ने दबाई चाहिँ दिइरहेको छौँ है त। र बेला बेलामा म यसरी नै अब अस्पताल भर्ना भएको बेलामा चाहिँ म अपडेट गराउँछु। अब सायद आज उनीहरूले नराख्ने भनेछ होइन, नानीले डिस्चार्जै गर्ने भनेको छ, किनभने यहाँ यो बच्चाको एकदम भिड हुन्छ होइन। अब बेड धेरै दिन राख्नु पनि दिँदैन। अब नानु ठिकै छ होइन, सामान्य छ, केही घन्टा अहिले अब्जर्भेसनमा राख्छ, नानु राम्रो छ भने नानुलाई चाहिँ डिस्चार्ज गर्ने भन्ने कुरा भएको छ। ठिकै छ, अब हामी आज डिस्चार्ज भयो भने आज साँझदेखि हामी घरै हुन्छौँ होला है। अब आज डिस्चार्ज भएन भने भोलि चाहिँ पक्कै डिस्चार्ज हुन्छ। त्यो बाहेक अरू कुनै नयाँ नौलो खबर छैन है। मेन आजको उपलब्धि भनेको नानुले यो दबाई पायो, राम्रो भयो है। नानुलाई यो अब जस पोल्यान्डको एउटा सहयोगै भनौँ होइन, हामी नेपाली बच्चाको लागि होइन। अब हामी नेपाल सरकारले के गर्न नसके पनि यहाँको सरकारले जस यत्रो हेल्प गर्यो होइन, त्यो चाहिँ एकदम सराहनीय काम हो है। अब नानुको रोग नबढोस् त्यही म आशा गर्छु। धेरै बच्चाहरूलाई होइन दबाईले पनि जस रोग बढ्दैन, राम्रो देखिन्छ है। ठिक छ। अब हाम्रो प्रयास भनेको होइन यो जिन थेरापीलाई पनि छिटोभन्दा छिटो दिने हो है। त्यही भएर हजुर सबैले अझ पनि हामीलाई सहयोग गरिदिनुहोस् है। अब हामी आधा जति पुगिसकेका छौँ, अझ आधा बाँकी छ है। अबको 2 महिनामा हामीले कलेक्ट गर्न सक्यो भने, जिन थेरापी दियो भने होइन, त्यसपछि हामीले अरू थेरापी गर्नु पर्दैन, दबाई दिनु पर्दैन है। अनि त्यसपछि नानुको रोग पनि त्यसपछि घट्न थाल्छ होइन। तपाईँहरूले सहयोग गर्नु पऱ्यो है। अब हामी सधैँ त यहाँ पोल्यान्डमा बस्न मिल्दैन होइन, केही वर्षसम्म मात्रै बस्न मिल्छ बढीमा। त्यही भएर हजुरले सहयोग गर्नुपर्ने हुन्छ है। हामीलाई छिटो छिटो सहयोग गरिदिनु होला ताकि हामी यहाँ हुन्जेलै यो दबाई दिन सकौँ होइन। अब बिरामी बच्चा लिएर धेरै होइन विदेश पनि झार्न सकिँदैन होइन, गाह्रो हुन्छ। र यो ठाउँमा सबै उपचार पनि भएको छ है, हुँदैछ। त्यसैले अब हजुरहरूले हेल्प गरिदिनु होला होइन, म यहीँ आग्रह गर्न चाहन्छु। नानी चाहिँ अब सुतिरहेको छैन है, उसलाई डिस्टर्ब नगरौँ। हल्का ढाड पनि दुख्यो होला बिचरालाई, सुई लगाएको थियो है। सरी, म आफै एक्लै बोलिरहेको थिएँ है, नानीलाई देखाउन पाइनँ। हजुर, यो चाहिँ यो अस्पतालको वार्ड हो है, ठुलो हुन्छ यहाँ होइन। यो चाहिँ हामीलाई सिङ्गल वार्ड दिएको छ, नानु यहाँ बसेको छ है। नानुको मसिन, अब हाम्रो कुर्सी यहीँ हो है। अस्पताल ठुलो छ एकदम। हामी अहिले 10th फ्लोरमा छौँ है अस्पतालको। हुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी यसरी नै हामीलाई सहयोग गर्दै गर्नु होला होइन। हामी अवश्य पनि लक्ष्यमा पुरा गर्छौँ। भगवान्ले हामीलाई साथ दिएकै छ होइन, सधैँ दिइराख्नुहुन्छ भन्ने मलाई आशा गर्दछु र तपाईँले पनि साथ दिइराख्नु होला। हुन्छ, यति भन्दै म अहिले यहीँ बिदा जान्छु होइन। यहाँ डाक्टर साहबहरू भेट्न आइराख्नु भएको छ मलाई है, त्यही भएर हुन्छ यहीँ जानकारी गरौँ भनेर है। हामी नानुलाई चाहिँ यो अस्पतालमा ल्याएर यो एउटा दबाई चाहिँ हामी दिएको छौँ। अब यो दबाई चाहिँ अब अर्को 2 हप्ता चाहिँ फेरि हामी दिन आउँछौँ। यसरी नै अब यहाँ पोल्यान्ड हुन्छ यो दबाई दिइराख्नेछौँ हामीले, रोग नबढोस् भनेर। त्यसपछि जिन थेरापी पनि छिटो पायो भने राम्रो हुन्छ। त्यसैले हामीलाई यो दबाईको लागि सहयोग गरिदिनु होला है। छिटोभन्दा छिटो हामीले सहयोगहरू प्रदान गरेर है, सक्नेले सहयोग गर्नु, नसक्नेले सेयर गर्नुहोस् ताकि सहयोग गर्ने सामु पुगोस् हाम्रो स्टोरी है। हुन्छ, हस्, म अहिले राख्छु। नानीलाई पनि धेरै बोलेर डिस्टर्ब नगरौँ है।